राजाबाट गणतन्त्रको खतरा म कहीँ देखिँदैन। खतरा काङ्ग्रेसको नेता र एमालेको नेताबाट देख्छु, किनकि हामी नेपाली जनताले लोकतन्त्र लाएको हो, नेतातन्त्र लाएको होइन। नेताले आफ्नो श्रीमतीलाई मन्त्री बनाउन लाएको होइन, कुनै भ्रष्टाचारीलाई संरक्षण गर्नको लागि होइन। कुनै राजावादीबाट युनिभर्सिटीको रेक्टर अफिस तोडफोड भएको छ, त्यो मलाई बताउनुहोस् त। अहिले पनि यदि लोकतन्त्रलाई खतरा छ भने अहिलेको भ्रष्टाचारी नेताहरूबाट छ, दलतन्त्रबाट छ,
पूर्व राजाबाट छैन।
पूर्व राजाबाट छैन।
वैशाखभित्र केही हुन सक्छ राजनीतिक परिवर्तन भन्दैछन् माधवजी।
जनता सडकमा आउनु लागेको छ, जनता आएपछि त के हुँदैन, सबै चिज हुन्छ। जेठभित्र केही न केही हुन्छ यो देशमा यदि यस्तै रह्यो भने। यिनीहरू सुध्रिने चान्स छैन एउटा, अनि सरकार सुध्रिने चान्सै छैन।
सरकार सुध्रिएन भने
मैले आज भन्ने बेला पनि थियो,
सच्चिने, तपाईँले भन्नुभएको थियो सच्चिने कि सकिने भन्नुभएको थियो।
यिनीहरू सक्ने बेलामा मुडमा गएछ। मैले जसरी भने लोकतन्त्रको दुहाई गर्नेले निषेधाज्ञा जारी गर्छ, डराएको होइन। एकातिर भन्छ केही भएको छैन, केही भएको छैन, हिजो शेरबहादुरको देखेको थिएँ स्टेटमेन्ट, अनि केही भएको छैन त किन उसकै गृह मन्त्रालय किन निषेधाज्ञा जारी गरेको जब काठमाडौँमा केही छैन भने? त पत्रकारको कार्ड त यहाँ त डरे पत्रकारसँग छ, खास गरी युट्युबर छ, ठुला मिडिया त बिकेकै हो, हिजोको दिनमा पनि दलाली गरेकै हो, बार्गेनिङ गरेकै हो, बिकेकै हो।
पत्रकारको कार्ड पनि त निलम्बनमा पर्यो।